सबै विदेश पठाएको छ। विदेशबाट पठाएको पैसा पनि फेरि मारवाडीले चलाएको छ, हो कि होइन भन्नुहोस् त? मेरो भनाइ यही त हो नि। लघुवित्त उनीहरूकै, सहकारी उनीहरूकै, फाइनेन्स उनीहरूकै, डेभलपमेन्ट ब्याङ्क उनीहरूकै, ब्याङ्क उनीहरूकै, इन्सुरेन्स उनीहरूकै, रिइन्सुरेन्स उनीहरूकै, रेटिङ कम्पनी उनीहरूकै, स्टक एक्सचेन्ज उनीहरूकै, गाडीका सोरुम उनीहरूकै, बिस्कुट उनीहरूकै, सटरमा बस्ने चाहिँ गोठाला नेपाली, नेपाली। अनि मैले व्यापार गरेँ भन्छ, व्यापार गरेको भए ऋण तिरिहाल्थेँ नि।
स्वागत नेपाल पनि आएको रहेछ, स्वागत नेपाल पनि आएको रहेछ।
हँ? ए ठिक छ, बोलाउँ। हाम्रो स्वागतजी कहाँ हुनुहुन्छ? ओ हाम्रो प्रखर वक्ता स्वागत नेपालजी यहाँ आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहण गर्नलाई म अनुरोध गर्छु। मैले यही कुरा हेर्नुहोस्, सबैभन्दा ठुलो क्रान्ति सुन्नुहोस् कुरो, आर्थिक क्रान्ति हो। हेर्नुहोस् त, आज मैले अघि भने नि, ओहो स्वागतजी नमस्ते,
एकदम बधाई शुभकामना।
तपाईँहरूलाई म भन्छु, म मर्छु तर तपाईँहरूलाई मुक्ति गराउँछु। मुक्ति, यो कुरा बुझ्नुहोस्। मैले यही हस्पिटल बनाउँदाखेरि यहाँका ठुला बडाले के भन्थे थाहा छ? मेरै दाजुभाइहरूले, ठुला बडाहरूले दुर्गे त बौला आयो भन्थे। अहिले यही हस्पिटलमा आएर दबाई गर्छन्, खुसी लाग्छ। म बौलै हुँ। देश परिवर्तन गर्न बौलै चाहिन्छ। हिटलर पनि बौलै हो, जङ्गबहादुर बौलै हो, त्यही भएर त धरानाबाट हाम फाल्यो त, सज्जनले कहाँबाट हाम फाल्छ? बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले? म बौलै हुँ, तर गरिबलाई धनी बनाउने बौला हो। गरिबलाई धनी बनाउने, गरिबहरूका घर जग्गा, खोसिएका घर जग्गा फिर्ता गराउने बौला हो। तपाईँहरू लेखेर राख्नुहोस्। यो व्यवस्था त परिवर्तन भयो भयो। अहिले केही समयलाई हाइजेक भएको छ, पश्चिमाहरूले हाइजेक गरेका छन्, अस्ति मैले देखाइदिएको छ। चैत 15 गते हामीलाई अलिकति गद्दारी नगरिदिएको थियो भने तपाईँहरूको लागि मलाई प्रधानमन्त्री खा भनेर पहिलोचोटि प्रधान सेनापतिले बोलाउनु भयो। मैले प्रधान सेनापतिलाई के भने, यो बहुत डिजाइनमा आएको, what next प्रधान सेनापतिज्यू, यो सरकार फेलियर भयो भने नि त्यो अर्को सरकार थाम्ने मान्छे को? तासमा दहल गुलाम मिसी बासा एका हुन्छ। दहल र गुलाम फ्याँक्दा हुन्छ भने तपाईँ मिसी बासा एका किन चलाउनुहुन्छ? अन्तिम अस्त्र भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाईले प्रधानमन्त्री सम्हाले दिन, मैले प्रधानमन्त्री सम्हाले भोलि दिन के हुन्छ भन्दा 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ, पर्छ। मेरा एजेन्डा लागू हुनुपर्छ। र म तपाईँहरूका घरमा गएर गुन्द्रुक र भात कुनै बडी गाड बिना तपाईँहरूका घरमा, गरिबका घरमा बसेर, भुइँमा बसेर गोबरले रोड्नु भएको छ, यसको बदला त म लिन्छु, लिन्छु, एक लिन्छु, दुई लिन्छु, तिन लिन्छु, तिन लिन्छु। तपाईँहरूलाई मैले भनेको थिएँ, मैले हात हालेपछि मैले जित्छु। म लग्नमा बृहस्पति भएको मान्छे बाँचुन्जेल यो कुरा बुझ्नुहोस्। तपाईँहरूलाई म जिताएर छोड्छु, तपाईँहरूका लिलाम भएका घर जग्गा जमिन फिर्ता गराएर छोड्छु। मलाई प्रधानमन्त्री खा भनेर पहिलोचोटि प्रधान सेनापतिले बोलाउनु भयो। मैले प्रधान सेनापतिलाई के भने, यो बहुत डिजाइनमा आएको, what next प्रधान सेनापतिज्यू, यो सरकार फेलियर भयो भने नि त्यो अर्को सरकार थाम्ने मान्छे को? तासमा दहल गुलाम मिसी बासा एका हुन्छ। दहल र गुलाम फ्याँक्दा हुन्छ भने तपाईँ मिसी बासा एका किन चलाउनुहुन्छ? अन्तिम अस्त्र भनेको दुर्गा प्रसाई हो। म बालेन होइन कोठाभित्र बसेर स्ट्याटस लेख्ने। म त चैत 15 गते पुलिसै गएर भिडेको हो नि त। कमान्डर भनेको त्यस्तो हुन्छ, लिडर भनेको त्यस्तो हुन्छ। तपाईँहरूले बुझ्नुहोस्, म खड्ग प्रसाद ओली होइन नेपाली उद्योगपति काटेर मारवाडीसँग पार्टनर गर्ने। प्रचण्डलाई मैले भने, सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको माग राखेर तपाईँले जितेर जानुभयो।
अजय सुमार्गीसँग हेलिकप्टरमा चढेर टिस्टुङ पालुङ्गा फाइभ स्टार होटलमा गएर वाइन खाएको परिणाम यो हो। आज कसले पत्याउने यिनीहरूलाई? अबको समय दुर्गा प्रसाईको हो। 65-63मा राज संस्था हटाउने भनेर अन्तरिम संसदले गर्यो। 72 सालमा आएर अघि भौतिक रूपमै राजा उडाइयो। 72मा आएर संविधानमै के लेखियो? धर्मनिरपेक्ष र राज संस्थाको सधैँलाई अन्त्य गरियो। ताली बजाए, ताली यसरी खुसी भएर ताली बजाए। त्यसको परिणाम हो यो, त्यसको परिणाम हो। नमस्ते। मैले शान्तसँगले सुन्नुहोला। म यही बिर्तामोडमा उही मासतिर, यहाँबाट 1 किलोमिटर मासतिर म यही धरतीमा जन्मेको। आज मलाई यहाँ आउँदा आनन्द लाग्छ। किन आनन्द लाग्छ? म यहाँ आउँदा आज सुरक्षित छु म महसुस गर्छु। किन महसुस गर्छु भने म जन्मिरहेको साथी यो ठाउँमा गाडेको छ, त्यो साथीले मलाई तानेको यो ठाउँमा। त्यो दसैँ मनाउन म यहाँ आज आएको छु तपाईँहरूसँग दुःख सुख साट्नलाई, किनभने मेरो साथी त्यो ठाउँमा गाडिएको छ, म जन्मिँदाको साथी। त्यो माया छ, त्यो ममता छ नेपालप्रतिको ममाथि। र म जहिले राष्ट्रियताको कुरा गर्छु, राष्ट्र जोगाउँ। राष्ट्र जोगाउनलाई पहिला नागरिक जोगाउनुपर्छ, नागरिकलाई जोगाउँ। मैले आज लघुवित्तको कुरा उठाउँदै गर्दा ब्याङ्कले 16% 18% ब्याज लियो, ब्याज लियो बाबा त्यो भनेर उठाउँदै गर्दा सहकारीले 26% ब्याज लियो, लघुवित्तले 60,000 दिएर 1 लाखको कागज गरायो। हिजो पहाडमा झिगटी घरमा बस्ने घोडामा चढेर हिँड्ने सामन्तहरूलाई कम्युनिस्टहरूले सामन्त भनेर काटे, आज तिनै कम्युनिस्टहरू आफू सामन्त बने। हो कि होइन भन्नुहोस् त? यही ठाउँ होइन विष्णुप्रसाद विमली जसले 21 सालमा सिनेमा हल बनाएको थियो, धर्मप्रसाद ढकाल जसले ठुला धानका मिलहरू खोलेका थिए, त्यस्ता मान्छेहरूलाई खड्गप्रसाद ओलीहरू, राधाकृष्ण मैनाली, सिपी मैनालीहरू यहीँ हुनुहुन्छ। हाम्रो एकजना के समथिङ गौतम एमालेका मनमोहन गौतमहरूले बञ्चराका पासै पासाले हानेर मान्छे मारे होइन। ती त्यतिखेर उद्योगपति मार्नु भनेको आजको दुर्गा प्रसाईलाई मारे जस्तै हो, दुर्गा प्रसाईलाई मारे जस्तै हो। मैले के लगेँ? मलाई त अब फर्केर आउँछु कि आउँदिनँ जस्तो लागेको थियो। 5 महिना अगाडि यही ठाउँबाट मलाई हातकडी लगाएर खड्गप्रसाद ओलीले लगेको थियो। आज खड्गप्रसाद ओलीको जिल्लामा खड्गप्रसाद ओली लुकेर बस्नु परेको छ। मलाई हजारौँ नागरिकहरूले फुलमाला लगाएर पठाएका छन्। किन भन्दाखेरि म सत्यमै हिँडेको मान्छे हो। मैले के भनेको थियो? गरिब तिमी कम्युनिस्ट हौ। कम्युनिस्ट भनेको के हो? कम्युनिस्टले धनीको लुटेर ल्याएर गरिबलाई दिन्छ, धनीलाई बढी ट्याक्स लगाएर गरिबलाई बाँड्छ भनेर भनेको। तर आज नेपाललाई मधेसी बनाउने, नेपाललाई नेपालीहरूलाई दलित बनाउने, नेपालीहरूलाई छुवाछुतको अभियान बनाएर अनि त्यहाँ राजनीति गरेर केही मान्छेहरू मोज मस्ती गर्ने, त्यसैको परिणाम हो आज खड्गप्रसाद ओलीहरू लुक्नु परेको, त्यसैको परिणाम हो आज शेरबहादुर देउपाहरू लुक्नु परेको, कुटै खानु परेको, त्यसैको परिणाम हो प्रचण्डहरू राजनीतिक सुकुम्बासी हुनु परेको। म प्रचण्ड, केपी ओली र शेरबहादुर देउपालाई एकैचोटि के भन्न सक्छु भन्छु भने, तिमीहरूले केही पैसा त कमायो होला, तिमीहरूका घर पनि डढे, पैसा पनि डढे, सबै कुरा डढे। त्यति मात्रै होइन, घर डढेर सुकुम्बासी मात्रै होइन, तिमीहरू त अब राजनीतिक सुकुम्बासी भयो, राजनीतिक सुकुम्बासी। तिमीहरूलाई कसले पत्याउँछ? मैले यही हुन्छ भनेर मैले पटक पटक भनेको थिएँ। मैले हरेकपल्ट भनेको थिएँ, बङ्गलादेशको बाछिटा नेपालमा छिर्यो, तिमीहरूले कट्टु लगाएर भाग्न पाउँदैनौ, तिमीहरूका कट्टु बोकेर जनताले हिँड्छन्, तिमीहरूलाई पागल कुकुरले लाई ढुङ्गाले हान्छ नि जसरी त्यसरी हान्छन् भनेको हाने कि हानेन? हाने होइन? मैले के भनेको थियो? 28 सालको झापा विद्रोह भन्छन् यिनीहरू मान्छे मारेर, यी ज्यान मारा हुन्। मैले के भनेको थियो?
यी ज्यानमाराहरूको मूर्ति लगेर सुखानीमा शहीद बनाएर राखेको छ। ज्यानमाराहरूको मूर्ति त्यो उखालेर फ्याँक्न पर्छ। जबसम्म त्यो उखालेर फ्याँकिँदैन तबसम्म यो झापाले अब मुक्ति पाउँदैन। झापामा साँच्चीकै राष्ट्रप्रेमी, देशभक्ति र दुर्गा माताको भक्त दुर्गा प्रसाईको जन्म भइसकेको छ। तपाईहरुलाई बचाउन, नेपालीहरूलाई बचाउन, म तपाईहरुलाई बचाउँछु। मैले के भनेको थिएँ? मैले तपाईहरुसँग 1 रुपियाँ पैसा मागेँ कुनै दिन? तपाईहरुसँग भोट मागे? कसैसँग भोट मागिनँ, कसैसँग पैसा मागिनँ। बरु मेरो पेट काटेर मैले तपाईहरुलाई बचाउनलाई कोसिस गरेँ। तपाईहरुको लागि जेल गएँ म, तपाईहरुको लागि जेल गएँ। मेरो छोरालाई हातकडी लाग्यो, मेरो श्रीमतीलाई हातकडी लाग्यो, मेरो छोरी पढेर आएको छोरीलाई हातकडी लाग्यो। तर तपाईहरु रमिता हेरेर बस्नुभयो। के को लागि हातकडी लगाए मेरो छोराछोरी? के को लागि मैले मेरो परिवारै बलिदान दिएँ? बलिदान तपाईहरुले बाँच्नुपर्छ भनेर तपाईहरुलाई बचाउनको लागि मैले मेरो परिवारै बलिदान दिएँ। मलाई के थियो? दुर्गा प्रसाईले ब्याङ्कको ब्याज तिरे। नेपालको इतिहासमा सबैभन्दा टाइममा बिजुलीको बिल तिर्ने मान्छे भनेर म हिरासतमा हुँदाखेरि खै भाइ त्यो कागज हितमान शाक्य र दीपक खड्काले आएर प्रमाणपत्र दिएको मलाई। मैले 3 वर्षदेखि लडेँ, टाइममा ब्याज बुझाउने मान्छे दुर्गा प्रसाई नै हो। मैले मेरो लागि भनेको थिएन। मैले लडाइँ सुरु गर्दाखेरि 16% ब्याज थियो ब्याङ्कको। यिनै व्यापारी हेर्नु सबै सटर मुनि बस्ने हाँस्थे। आज 6% ब्याजमा आएको छ, 7% ब्याजमा आएको छ। कसलाई राम्रो भएको छ? यिनै सटरभित्रकालाई होइन? अनि यिनीहरू सटरभित्र बसेर मेरो कुरा काट्छन्। यिनीहरूलाई लाज शरम घिन छैन? यिनीहरू त मारवाडीका गोठाला हुन्। मारवाडी काठमाडौँमा बस्छ, यिनीहरू सामान बस्छन्, बेच्छन् यहाँ। म यिनीहरूलाई मालिक बनाउन चाहन्छु, त्यो पनि नेपालको मालिक बन। यहाँ हेर्नुहोस्, यो कर्जा सूचना विभागले पनि के भन्छ, नेपाल विद्युत प्राधिकरणको यसले के भन्छ, के भन्छ, के भन्छ? ब्याङ्कमा सोधौँ दुर्गा प्रसाईको विषयमा। म तपाईँहरूलाई एउटा कुरा के भन्छु, तपाईँहरूलाई बचाउन लाग्दाखेरि खड्गे ओलीका कार्यकर्ताले कान खोलेर सुन्नु, कान खोलेर दुलामा च्याएर नहेर्नु। तिमीहरू सबैजना राष्ट्रवादी शक्ति हो भने भोलिदेखि मेरो घरमा आऊ, लाइन लागेर हामीले गल्ती गऱ्यौँ भनेर। म यहीँ छु केही दिनलाई, आऊ। रत्नाकर भन्ने मान्छे पनि बाटोमा बसेर नि डाका गर्थ्यो, तर के लेखे लेखे भनेर रामायण लेखेर वाल्मीकि बन्यो। तिमीहरूलाई वाल्मीकि बन्ने मौका छ, तिमीहरू वाल्मीकि बन, होइन भने अस्ति त सुरुवात मात्रै हो, अस्ति सुरुवात मात्रै हो। त्यसले गर्दाखेरि तिमीहरूलाई सच्चिने मौका छ। सच्छ। खड्गप्रसाद ओलीले के बनाए झापामा? यहाँबाट जितेर जाने घिमिरेले के बनायो? तर दुर्गा प्रसाईले आज बिर्तामोड भनेर नि संसारमा कसैले चिन्दैन। के कारणले चिन्छ भन्दाखेरि गुगलमा जाँदा बिएनसी बसेको ठाउँ भनेर चिन्छ, बिर्तामोड भनेर कसैले चिन्दैन। पूर्वाञ्चल क्यान्सर कहाँ छ भन्दा बिर्तामोड कसले बनाइदियो? तर खड्गे ओलीले त यहाँ एउटा हस्पिटल बनाएन, एउटा टावर बनायो। टावर देख्नुभयो नि, 4 अरब खर्च गरेर, त्यो पनि सकियो होइन। एउटा केही बनाएन। मैले दुःख गरेर बनाएको हस्पिटल, नेपाली नागरिकले उपचार गर्न पाउन् भनेर बनाएको हस्पिटलको जहाँ 2000 बिरामी आज उपचार गर्न आउँछन्। हेर्नुहोस्, 500 बिरामी बेडमा छन्, 60-70 जना बिरामी आइसियुमा छन्। त्यो आइसियुको बिरामीलाई दबाई नकिनिकन हुँदैन, ब्याङ्कमा ट्रान्जेक्सन गर्नुपर्छ दबाई किन्नलाई। त्यस्तो ठाउँको खाता बन्द गर्यो यो कुलाङ्गर ओलीले, त्यस्तो हस्पिटलको खाता बन्द गर्यो। कति चित्त दुख्छ होला। म जेलभित्र छु, खाता बन्द गर यो अपराधीले खाता। म जेलभित्र छु, मेरो श्रीमतीले हातकडी लगायो यो अपराधीले। म जेलभित्र छु, मेरो छोरी यही बिर्तामोडमा सेवा गर्छु भनेर डाक्टर भएर एमडी गरेर आएको छोरीलाई एयरपोर्टमै यसले हातकडी लगाएर लगेको छ। यसको बदला त म लिन्छु, लिन्छु, एक लिन्छु, दुई लिन्छु, तिन लिन्छु, तिन लिन्छु। मैले त्यत्तिकै चान्चुने यो लडाइँ छेडेको होइन, तपाईँहरूले बुझ्नुहोला। म पनि त्यही आठराईको पानी खाएको कुमाईको छोरो हो। सबै थोक छोक्छु, तर म व्यवस्था बदल्छु भनेको थिएँ। सुरुवात भयो कि भएन? हाँस्नुहुन्थ्यो होइन अस्ति? र खड्गे ओलीहरूलाई, खड्गे ओलीको कारणले आज जम्मै पार्टी सकिए, सबै पार्टी सकिए आज खड्गेका कारणले। मैले के भनेको थियो? मलाई एफिलिएसन देऊ, म खुरु खुरु विद्यार्थी पढाएर बस्छु। भन्दाखेरि मारवाडीसँग पार्टनरसिप गर्ने, कम्बोडिया पैसा लाने, 58 अर्ब नेपाल यो एनसिएलको पैसा 58 अर्ब रुपियाँ पैसा चर्लक्क उहाँ लगेको कम्बोडिया। अनि यो कुरो भन्दाखेरि खड्गेका यहाँ भातमाराहरू होलान्, काहीँ कुनामा लुकेर बस्या है, तिनलाई अझै पुगेको छैन, अहिले गुन्नुमा आएर बसेको, राजनीतिक शरणार्थी भएर घरमा आगो लागिहाल्यो, लाग्यो कि लागेन? तपाईँहरूलाई मैले भनेको थिएँ, मैले हात हालेपछि मैले जित्छु। म लग्नमा बृहस्पति भएको मान्छे बाँचुन्जेल, यो कुरा बुझ्नुहोस्। तपाईँहरूलाई म जिताएर छोड्छु, तपाईँहरूका लिलाम भएका घर जग्गा जमिन फिर्ता गराएर छोड्छु। यो मेरो वचन हो, यो मेरो वचन हो। तर तपाईँहरूले मलाई साथ दिनुहोस्। म के भन्छु, तपाईँहरू मलाई साथ दिनुहोस्। 20 लाखभन्दा मुनिको ऋण मिना दुर्गा प्रसाईले गराउँछ, दुर्गा प्रसाईले गराउँछ। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई 5% ब्याजमा तिर्ने वातावरण बनाउँछ, वातावरण बनाउँछ। ब्ल्याक लिस्टमा परेका, कालो सूचीमा परेका नेपालीहरूको नि कालो सूची फुकुवा गराउँछ। नेपालमा बसेर नेपाली ब्ल्याक लिस्ट हुने, ब्ल्याक लिस्ट भनेको त्यसको नागरिकता चलेन, त्यसको पासपोर्ट चलेन, त्यसले धारामा पानी पाउँदैन, त्यसको बिजुली काटिन्छ। मैले ऋण लिएँ, व्यापार बिग्रियो, व्यवसाय बिग्रियो राजनीतिक कारणले। यही सेन्टर होइन, सबै सटर बन्द छ, कमाउने भनेर खोलेको होइन। नेपालभरि 70% सटर सबै बन्द छ। अनि व्यापार बिग्रियो भनेर बाउ पनि ब्ल्याक लिस्ट, छोरो पनि ब्ल्याक लिस्ट, पेटमा जन्मिँदै गरेको बच्चा पनि ब्ल्याक लिस्ट हुन्छ। यस्तो पनि कानुन हुन्छ? 3 पुस्ते ब्ल्याक लिस्ट के हामीले गरेको छैन, व्यवहार गरेको छैन? म त हेर्नुहोस् व्यापारी होइन, म पैसा गर्ने गल्लीमा बसेर पैसा गर्ने मान्छे पनि होइन, गल्लामा म उद्योगपति पनि होइन। उद्योगपति होइन भन्दा पनि 5000 मान्छे छन्। म व्यापारी होइन भन्दा पनि महिनाको 1-2 करोड रुपियाँ कमाइराखेकै छु। तर यो सबै कुरा छोडेर अहिले म जोगी भएँ। कसको लागि जोगी भएँ? तपाईँहरूको लागि, तपाईँहरूको लागि। मलाई प्रधानमन्त्री खा भनेर पहिलोचोटि प्रधान सेनापतिले बोलाउनु भयो। मैले प्रधान सेनापतिलाई के भने, यो बहुत डिजाइनमा आएको, what next प्रधान सेनापतिज्यू, यो सरकार फेलियर भयो भने नि त्यो अर्को सरकार थाम्ने मान्छे को? तासमा दहल गुलाम मिसी बादशाह एक्का हुन्छ। दहल र गुलाम फ्याँक्दा हुन्छ भने तपाईँ मिसी बादशाह एक्का किन चलाउनुहुन्छ? अन्तिम अस्त्र भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाईले प्रधानमन्त्री सम्हाले दिन, मैले प्रधानमन्त्री सम्हाले भोलि दिन के हुन्छ भन्दा 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ, पर्छ। मेरा एजेन्डा लागू हुनुपर्छ। र म तपाईँहरूका घरमा गएर गुन्द्रुक र भात कुनै बडीगार्ड बिना, गार्ड बिना तपाईँहरूका घरमा, गरिबका घरमा बसेर, भुइँमा बसेर, गोबरले लोटाएका ठाउँमा बसेर भात खान सक्ने प्रधानमन्त्री खोजेको छ यहाँ। त्यो प्रधानमन्त्री खोजेको।
म त सबै कुरा भोगेको। घमण्ड गर भन्छन्, नेपालको महँगो गाडी चढ्ने मान्छे पनि मै हुँ। राम्रै ठाउँमा पनि बसेको छु, छोराछोरी राम्रै पढाएको छु। तर म एउटा क्यान्सर सर्भाइभल मान्छे हुँ। मैले बाँचेको जिन्दगी बरु जोगी हुन्छु, तर यो नागरिकहरूलाई बचाउँछु भनेर लागेको मान्छे हुँ। तपाईँहरूले मलाई चाहन्छु नै नसोच सम्झिनुहोस्। र बिर्तामोडमा के भन्छु भने बिर्तामोडका ठुला व्यापारी हुन्, साना व्यापारी हुन्, उद्योगी हुन्, अब पनि तपाईँहरूको बुद्धिको बिर्को खुलेन भने तपाईँहरूका लास उठाउने मान्छेहरूले दिनमा हुँदैनन् घरमा। देख्नुभयो होला नि हिजो अस्ति यहाँ हरि हाम्रो ध्रुव शिवाकोटी दाईको हाम्रै हस्पिटलमा 4 दिन ल्याएर लास राखेको छोराछोरीले। एउटा लासले छोराछोरीको पर्खाइमा 10 दिन 15 दिन बस्नुपर्छ। नजिकै छ दसैँ। गुलाबको फुल भनेको के हो तपाईँहरूले बुझ्नु भएको छ? प्रेमको प्रतीक हो। माया साटिन्छ गुलाबको फुल दिएर। जमरा र रातो अक्षता के हो? दसैँको प्रतीक हो। छोराछोरीलाई आफूभन्दा ठुलाले सानालाई टिको लगाएर आशीर्वाद दिन्छ। म खोइ त्यो मखमली फुल र सयपत्री फुलको महत्त्व के हो? दाजु र बहिनीको प्रगाढ सम्बन्ध हो। न आज मखमली फुल र सयपत्री फुल टिपेर माला बनाउने दिदीबहिनी घरमा छन्, न माला लाउने दाजुभाइ घरमा छन्। सबै विदेश पठाएको छ। विदेशबाट पठाएको पैसा पनि फेरि मारवाडीले चलाएको छ। हो कि होइन भन्नुहोस् त? मेरो भनाइ यही त हो नि। लघुवित्त उनीहरूकै, सहकारी उनीहरूकै, फाइनेन्स उनीहरूकै, डेभलपमेन्ट ब्याङ्क उनीहरूकै, ब्याङ्क उनीहरूकै, इन्सुरेन्स उनीहरूकै, रिइन्सुरेन्स उनीहरूकै, रेटिङ कम्पनी उनीहरूकै, स्टक एक्सचेन्ज उनीहरूकै, गाडीका सोरुम उनीहरूकै, बिस्कुट उनीहरूकै, सटरमा बस्ने चाहिँ गोठाला नेपाली नेपाली। अनि मैले व्यापार गरेँ भन्छ, व्यापार गरेको भए ऋण तिरिहाल्थेँ नि।
स्वागत नेपाल पनि आएको स्वागत नेपाल पनि आएको छ।
हँ? ए ठिक छ, बोलाउँ। हाम्रो स्वागतजी कहाँ हुनुहुन्छ? ओ हाम्रो प्रखर वक्ता स्वागत नेपालजी यहाँ आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहण गर्नलाई म अनुरोध गर्छु। मैले यही कुरा हेर्नुहोस्, सबैभन्दा ठुलो क्रान्ति सुन्नुहोस् कुरो, आर्थिक क्रान्ति हो। हेर्नुहोस् त, आज मैले अघि भने नि, ओहो स्वागतजी नमस्ते,
एकदम बधाई शुभकामना।
तपाईँहरूलाई म भन्छु, म मर्छु तर तपाईँहरूलाई मुक्ति गराउँछु। मुक्ति, यो कुरा बुझ्नुहोस्। मैले यही हस्पिटल बनाउँदाखेरि यहाँका ठुला बडाले के भन्थे थाहा छ? मेरै दाजुभाइहरूले, ठुला बडाहरूले दुर्गे त बौला आयो भन्थे। अहिले यही हस्पिटलमा आएर दबाई गर्छन्, खुसी लाग्छ। म बौलै हुँ। देश परिवर्तन गर्न बौलै चाहिन्छ। हिटलर पनि बौलै हो, जङ्गबहादुर बौलै हो, त्यही भएर त धरानाबाट हाम फाल्यो त, सज्जनले कहाँबाट हाम फाल्छ? बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले? म बौलै हुँ, तर गरिबलाई धनी बनाउने बौला हो। गरिबलाई धनी बनाउने, गरिबहरूका घर जग्गा खोसिएका घर जग्गा फिर्ता गराउने बौला हो। तपाईँहरू लेखेर राख्नुहोस्। यो व्यवस्था त परिवर्तन भयो भयो, अहिले केही समयलाई हाइजेक भएको छ, पश्चिमाहरूले हाइजेक गरेका छन्। अस्ति मैले देखाइदिएको छ, चैत 15 गते हामीलाई अलिकति गद्दारी नगरिदिएको थियो भने यो शासन सत्ता मेरो हातमा आउँथ्यो, तपाईँहरू ऋणमुक्त हुनुहुन्थ्यो, तपाईँहरूका रुने दिन धुने दिन सकिन्थे, तपाईँहरूले रुनु पर्दैन थियो, तपाईँहरूको काखमा छोरो आउँथ्यो, तपाईँहरूको घरमा श्रीमान आउँथ्यो। त्यो मौका एउटा चुको। त्यही भएर अब यो देशमा दुर्गा प्रसाईको व्यवस्था आउँछ, दुर्गा प्रसाईले अब ठेगान लाउँछ हामीलाई भनेर यो बिचमा पश्चिमाहरूले हाइजेक गरे, तर केही समयलाई मात्रै हो, केही समयलाई, केही समयलाई। दसैँ र तिहार पछाडि तपाईँहरूलाई भन्छु त, जुन दिन हामीले तपाईँहरूलाई अलिकति भन्छु, 2004 सालमा सिआइए को योजनामा काङ्ग्रेस पार्टी आयो, तर कसैलाई थाहा छैन। पुष्पलालहरूलाई 6 सालमा जन्माइयो। त्यस पछाडि 17 सालमा राजा महेन्द्रले यो कुरा बुझेर कु गर्नुभयो। त्यही रहेछ है हाम्रो स्वागत छ। कु गर्नुभयो। कु गरिसकेपछि 28 सालमा गएर के भयो भन्दाखेरि नयाँ शिक्षा लाग्न खोज्यो पश्चिमाहरूले। नयाँ शिक्षा लाग्न नमानेपछि राजा महेन्द्रको 51 वर्षको उमेरमा षड्यन्त्रपूर्ण रहस्यमय मृत्यु गराइयो। तपाईँहरूले बुझ्नुहोस् राम्ररी। त्यस पछाडि के हो? 28 सालमा राजा महेन्द्र मरिसकेपछि नयाँ शिक्षा लागू हो। त्यो नयाँ शिक्षाको बिउले आज कोही पनि नेपाली नेपालमा बस्दैन। देख्नुभयो कस्तो खालको अफिम छरेको रहेछ, कस्तो खालको बिरुवा रोपेको रहेछ। यहाँका विद्वानहरूलाई भन्दिनु तपाईँहरूले। अर्को कुरा, 2028 सालमा जब नयाँ शिक्षा लागू हो त्यतिले मात्रै पुगेन। 2037 सालमा जनमत सङ्ग्रह गराइयो। त्यतिखेर सूर्यबहादुर थापाले कसो कसो खुट्टा टेक्नुभयो र 2046मा फेरि आन्दोलन गराइयो। राजा वीरेन्द्र सिधा नर्थ पोइन्ट सेन्ट जोसेफ पढेर आउनुभएको। राजा वीरेन्द्रले 7-8 जना मान्छे मर्दा दलमाथिको प्रतिबन्ध फुकुवा गरिदिनु भयो। अब बहुदल व्यवस्था आयो। त्यो बहुदल व्यवस्थाले मात्रै पुगेन, उद्देश्य त अर्कै छ नि त। उद्देश्य के छ सुन्नुहोस् तपाईँहरू, उद्देश्य के छ? नेपाल टेकेर भारतलाई अस्थिर बनाउने छ उद्देश्य त्यो हो। त्यस पछाडि के भयो? 52 सालमा फेरि माओवादी जन्माइयो। 52 सालमा माओवादी जन्माइयो। त्यस पछाडि के भयो? 58 सालमा हाम्रा हिन्दूहरूका सम्राट, हामीले विष्णुका भगवान भन्ने राजा वीरेन्द्रको वंशनाश गरियो। त्यतिले मात्रै पुगेन। त्यस पछाडि के गरियो? 62-63मा राज संस्था हटाउने भनेर अन्तरिम संसदले गर्यो। 72 सालमा आएर अघि भौतिक रूपमै राजा उडाइयो। 72मा आएर संविधानमै के लेखियो? धर्मनिरपेक्ष र राज संस्थाको सधैँलाई अन्त्य गरियो। ताली बजाए, ताली यसरी खुसी भएर ताली बजाए। त्यसको परिणाम हो यो, त्यसको परिणाम हो। त्यस पछाडि के भयो? यी पार्टीको काम सकियो, अब संविधानमा ल्याउनु थियो सकियो, अब नयाँ पार्टी चाहियो। नयाँ पार्टी ल्याउनको लागि 3-4 वर्षमा के गरियो? गोविन्द केसी रेडी गरियो। गोविन्द केसीलाई लगेर टिचिङ हस्पिटलमा सुताइयो। यता माइतीघर मण्डलामा उज्जवल थापाको नेतृत्वमा विवेकशील साझा पार्टी, जान्नेलाई छान्ने, जम्मै इङ्ग्लिस बोलेका पढे लेखेका मान्छे आउने, टाइसुट लगाएर कागज यस्तो गरेर बस्ने, अलिअलि मौलाउन लागेको स्वास्थ्य थियो, शिक्षा थियो, नर्सिङ पढाइ हुन्थ्यो, +2 माथि पढाइ हुन्थ्यो, एमबिबिएस पढाइ हुन्थ्यो। त्यो डक्टर धेर भए, पाइलट धेर भए, इन्जिनियर धेर भए, नर्स धेर भए भनेर त्यो बन्द गराउन लाग्यो। त्यहाँबाट मेरो लडाइँ सुरु भयो। यसको मेन नायक भनेको कनक मुनि दीक्षित, कल्याण श्रेष्ठ, केदार भक्त माछेमा, सुशीला कार्कीदेखि सन्दुक रुइत पत्याउनुहुन्छ तपाईँहरू त भगवान् भन्नुहुन्छ नि सन्दुक रुइतलाई भगवान्। सबै 1000 मान्छे त पढे लेखेका टाई सुट लाउने मान्छे किनेको रहेछ हौ पश्चिमाले, कसैले पत्याउँदैन। अब म एक्लै बोलेको बोले गर्छु। अब हेर्नुहोस् त, अब म नपढेको मान्छे, पढेका मान्छेले सबै पत्याउने। अब त्यस पछाडि के भयो? त्यो पार्टी नचल्ने भयो, विवेकशील साझा पार्टी। विवेकशील साझा पार्टी नचल्ने भएपछि त्यो पार्टी डिजल्भ भएपछि त्यसका 70% मान्छे फेरि छान्नेलाई हान्ने भनेर रवि लामिछानेको पार्टीमा गए। अब रवि लामिछाने त चिनिहाल्नुभयो तपाईँहरूले। ए भयो भएको सरकारी सहकारी पनि खाने, सबै खाने। अब के भन्ने, भनौँ भने अलिअलि मुख छाडिहाल्छन्, लेख्न आउँछ उनीहरूलाई। मलाई त अरू कुरा के लागेको भने नि, कृष्ण दाई जेलमा भएको मान्छे जेल भत्काएर संसार जितेको चङ्गेज खान जस्तो खुसी भएर निस्केर हिँडेको छ। के हो त्यस्तो त्यो? के हो त्यो? स्वागत जी, पढेको मान्छे अरे। मैले जहिले भन्थेँ, यो अर्काले लेखिदिएको समाचार प्राउन्टरमा पढेर दुनियाँ थर्काएर ठगेर खाने मान्छे यो नेता हुन सक्दैन। नेता भनेको त त्यहाँको माटोसँग मिलेको हुनुपर्छ, घाँस काटेको हुनुपर्छ, गोबरको गन्ध थाहा पाउनुपर्छ। त्यो नेता नेता हुन्छ, जनताको नेता। यो त विदेशीको नेता हो, बनाएर ल्याएको। अब त्यस पछाडि तपाईँको 70% त्यहाँ गयो, 30% चाहिँ फेरि हाम्रो अहिलेको मेयर बालेनकोमा। ए बालेन, बालेन के हो अब तपाईँहरू बुझ्नुहोस्। बालेन, अब मैले यो सबै पत्ता लगाएर अस्ति बालेनको विषयमा बोल्दाखेरि होइन बालेनलाई केही भन्नु हुँदैन भन्छ। अनि के बालेन शिवजी हो कि बालेन पार्वती हो कि भगवान विष्णु हो? म त त्यस्तो लाग्दैन। मेरो पालो सर मैले निकाल्दैन नि त, निकाल्ने होइन, सबै जन्मकुण्डली मैले निकालिदिएपछि अहिले चर्चा चल्दैछ। त्यति मात्र छैन, त्यो त 10 मिनटमा मात्रै, 2 घन्टाको अरू आउँदैछ, 2 घन्टाको। आज दसैँका टाइममा जेनजी ग्रुपले आन्दोलन गरौँ, सबैभन्दा बढी घाटा चाहिँ मलाई भयो। 100 जनाभन्दा बढीलाई निःशुल्क उपचार गर्दैछु अहिले। हेर्नुहोस् त, यहाँ 4-5 करोड रुपियाँको चाहिँ मलाई चाहिँ चुना लाग्यो। नाम चाहिँ फेरि बालेनको आउँछ। यहाँका मिडिया, यहाँका पत्रकार साथीहरूलाई गएर के भन्छु भने एकपल्ट बिएनसीमा कतिले उपचार गरे फेरि
के छ, ठिक छ नि
है, के छ कल्पित
हजुर, म आइपुगेँ।
सुन्नुहोस् है कुरा। अब तपाईँहरूले राम्रो बुझ्नुहोस्। अब बालेनजीले के गरेको रहेछ, 2 दिन त्यो के भयो भन्दाखेरि भ्रष्टाचार विरुद्धको जेनजी अभियान भनेको के हो भनेर मैले सोधेँ भाइहरूलाई। सोद्धाखेरि जेनजी भनेको 28 वर्षदेखि 13देखि, 28 वर्षदेखि मुनि 13देखि माथिको भने, त्यसो भए त भ्रष्टाचार विरुद्धको अभियान त हामीले सहयोग गर्नुपर्छ भनेर मैले पोस्ट गरेको त 2 घन्टा पछाडि बालेनको के आउँछ स्ट्याटस थाहा छ? कुनै पनि राजनीतिक दल, बौलाहरू, अभियन्ताहरू आउन पाइँदैन भनेर भन्छ। त्यसो भनेपछि नि यो पश्चिमाको मान्छे हो कि होइन रहेछ भाइ भनेर मैले भने। र यसको योजनाकार भनेको त्यो मिराज ढुङ्गाना भन्ने मलाई बेलुका भेट्न आए, मैले फोटो पेजमा हालेँ। त्यो पेजमा फोटो हाल्ने बित्तिकै यसलाई किडन्याप गरेछ। हेर्नुहोस् त। अब यहाँ तपाईँहरूलाई के भन्छु भने अब लडाइँ वार पारको लडाइँ अब हुँदैछ, वार पारको लडाइँ। जुन दिन हामीले राजा फ्याँक्यौँ नि, राजा फ्याँक्यौँ नि, हामीले हाम्रो शिर काटेर फ्याँकेछौँ, शिर। र योपल्ट राजालाई गद्दी सम्हाल्नुहोस् भन्दा राजाले के भन्नुभयो थाहा छ? म त्यसरी आउँदिनँ भनेर भन्नु, म आउँदिनँ, सबै तल आएर मलाई भन अनि म आउँछु। त्यो वातावरण कसले क्रिएट गर्यो? दुर्गा प्रसाईले हो नि, हो होइन? त्यसले गर्दाखेरि यहाँ अब प्रधानमन्त्री हुनेको कम्पिटिसन छ। मलाई त दिएको प्रधानमन्त्री पनि चाहिँदैन भने, चाहिँदैन, मलाई एउटै कुरो चाहिन्छ, 20 लाखभन्दा मुनिको ऋण बिना होस्, गरिबका लिलाम भएका घर फिर्ता हुन्, उसले त्यो पैसा तिर्ने मौका पाओस्, हामीले व्यापार व्यवसाय गर्ने मौका पाऊँ, विदेश गएका नेपालीलाई यता शीघ्र नेपाल फर्किने वातावरण बनोस्। मैले प्रधानमन्त्री खोजेको होइन र म प्रधानमन्त्री हुन चाहेको थिएँ भने त्यही दिन भएको, त्यही दिन भएको। के गर्नु प्रधानमन्त्री भएर? गाडी छँदैछ त्योभन्दा राम्रो, आफ्नो संसारमा हिँडेकै छु। त्यहाँ गएर मैले त्यो काम गर्न सक्दिनँ भने नि अब घरमा त आगो लगाउने चलन आयो, फेरि मेरो घरमा लाउँदैन आगो। कुरा बुझ्यो कि? त्यसले गर्दाखेरि ढिलो होस् चाँडो होस्, यहाँबाट उद्घोष गर्दैछु कम्युनिस्टहरूको उद्गम थलोबाट। कम्युनिस्ट त सकियो, सक्यो कि सकिएन भन्नुहोस् त। र यहाँका कम्युनिस्टहरूलाई विशेष गरेर खड्ग प्रसाद ओलीका कम्युनिस्टहरूलाई म के भन्छु भने भोलिदेखि तपाईँहरू आउनुहोस् मसँग, तपाईलाई अलिकति राष्ट्रको माया छ, अलिकति देशको माया छ,